समादरणीय भक्तवृन्द, दर्शकवृन्द, हार्दिक नमन। सधैँ जस्तै आज पनि यहाँहरूका समक्षमा श्री स्वस्थानी व्रत कथालाई लिएर हामीहरू उपस्थित भइसकेका छौँ। यहाँहरूलाई हाम्रो भिडियो सामग्री के कस्तो लाग्दैछ कृपया कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला। आउनुहोस् आजको कथा श्रृङ्खलालाई सुरुवात गर्नु पूर्व हातमा चन्दन, अक्षता, फूल लिएर उनै स्वस्थानी परमेश्वरीको ध्यान गरौँ। हरि ओम। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमाच्चन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ द्वाविंशोऽध्यायः। श्री स्वस्थानी व्रतकथाको 22औं अध्यायमा गएर कुमारजीले आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी त्यहाँबाट हिँडिसकेपछि शिवभट्ट र सतीले आँखाले देखिएसम्म हेरिरहे। देखिन छाडिसकेपछि प्रभु वृक्षमा चढेर हेरे। जब वृक्षबाट पनि देखिन छाड्यो, त्यही वृक्षको हाँगामा बसेर अनेक विलाप गर्न लागे। दैवको संयोगले त्यसै बखतमा रुखको हाँगो भाँचियो र दुवै स्त्री पुरुष वृक्षबाट लडेर मरे। तब श्री महादेवका दूतहरू आएर विमानमा बसालेर कैलाशपुरीतर्फ लगे। तब ती दुवै दम्पति दिव्य देह भएर कैलाशपुरीमा शिवका पार्षद भएर रहँदा भए। यता शिव शर्मा र गोमा ब्राह्मणीले डोलेहरूसँग यो वनको नाम के हो, त्यो पर्वतको नाम के हो, त्यो वृक्षको नाम के हो भनेर सोध्दै सोध्दै गए। डोलेहरूले पनि यस वनको नाम यो हो, यस वृक्षको नाम यो हो भनेर बताउँदै बताउँदै गए। जाँदा जाँदा निकै पर पुगिसकेपछि एउटा सुन्दर वन र तलाउ भएको स्थानमा पुग्दा झमक्कै साँझ पर्यो। त्यही बास बसेर खानपिन गरेर सुते। थकाइ लागेको हुनाले उनीहरू भुसुक्कै आनन्दसँग निदाए। त्यही बेला श्री महादेवको श्रापले चोरहरू आएर गोमा ब्राह्मणीका माता र पिताले दिएको सम्पत्ति र शरीरको गहना समेत सबै चोरेर लगेछन्। भोलिपल्ट बिहान उठेर हेर्दा सम्पूर्ण द्रव्य र शरीरको गहना समेत चोरिएको देखेर अत्यन्त अधैर्य भएर गोमा रुन लागिन्, कराउन लागिन्। तब डोलेहरूले भन्दछन्, हे गोमा, नरो नरो नरो, थाकेका हुनाले हामीलाई पनि साह्रै नै निद्रा परेछ। आज यस्तो नजाति भयो, हामी अभागी रहेछौँ। अब तिम्रा माताजी र पिताजीलाई हामीले के भनौला, अब तिमीले जसो भन्दछौ। डोलेहरूले यति भनेको सुनेर गोमाले भन्दछिन्, हे भारवाहकहरू हो, अब तिमीहरू यहीँबाट फर्क, किनभने तिमीहरूलाई लगेर मैले के खान दिने, यो समाचार मेरा माता र पितालाई पनि सुनाइदिनु। यति गोमाले भनेको सुनेर डोलेहरूले हुन्छ भनेर गोमालाई प्रणाम गरेर आफ्ना घर जान भनेर फर्किसकेपछि।
शिवशर्मा ब्राह्मण र गोमा ब्राह्मणी पनि वनमा जो पाइएको फलफूल खाएर त्यहाँबाट ठूलो पर्वतमाथि पुगे। अनि गोमाले भन्दछिन्, हे स्वामी, मलाई अत्यन्त भोक लाग्यो, अब हिँड्न पनि नसक्ने भए के गरौँ भनेर बाटोमै अलपत्र परिन्। गोमा ब्राह्मणी गर्भिणी थिइन्, अतः शिव शर्मालाई अत्यन्त दया लाग्यो र गोमालाई काखमा राखेर स्नेहपूर्वक भन्दछन्, हे स्त्री, हे पत्नी, यहाँ फलफूल केही पनि पाइँदैन, यहाँ जलाशय पनि छैन, यस्तो ठाउँमा म तिमीलाई के खान दिउँ? यहाँबाट अलि पर गइसकेपछि फलफूल पनि पाइन्छ र जलाशय पनि छ, जाउँ हिँड भनेर बुझाएर हातमा समातेर सुस्त सुस्त बिस्तारै हिँडाएर अगाडि लगे। गोमा पनि हे प्रभु, आज मेरो यो अवस्था भयो भनेर सुस्केरा राख्दै बिस्तारै बिस्तारै अगाडि बढिन्। पर्वतको फेदीमा पुगिसकेपछि शिवशर्मा ब्राह्मणले फलफूल टिपेर खान दिएर पानी पनि पिउन दिए अनि भन्दछन्, हे पत्नी, अब हाम्रो घर पनि आइपुग्यो भन्दै चन्द्र ज्योति नगरको बाहिर पुर्याए अनि त्यहीँ एउटा खरको झुपडी उत्पन्न गरेर हे स्त्री, हे पत्नी, हाम्रो घर यही हो भनेर देखाए। र गोमा ब्राह्मणी घरभित्र गएर हेर्दा माकुराको जालो र कसिङ्गर मात्र देखेर आफ्ना माता र पिताको घरलाई सम्झेर बहुतै अधैर्य भएर रुन लागिन्। फेरि मेरो कर्मले यस्तै पारी ल्यायो, अब रोएर पनि केही लाभ छैन भनेर धैर्य धारण गरेर कुचोले माकुराको जालो मिल्काएर कसिङ्गर बढारेर सफा गरिन्। घरमा जे भएको खाएर गोमा ब्राह्मणी दुःखको समुद्रमा डुबिरहिन्। त्यसपछि एक दिन शिवशर्मा ब्राह्मणले आफ्नी पत्नी गोमासँग भन्दछन्, हे पत्नी, तिमी गर्भिणी छौ, हाम्रो घरमा सम्पत्ति छैन, अन्न छैन, धन सम्पत्तिको हाम्रो घरमा अभाव छ, गर्भाधान कर्म पनि गर्नु पर्यो, कसरी गर्ने? फेरि सुत्केरीमा के खर्च गरौँला? यसैले यसका निम्ति म परदेशमा गएर कसैसँग केही मागेर उहाँ कुनै प्रकारको काम गरेर आउँछु। त्यति बेलासम्म तिमीले आफ्नो शरीर र घरको रक्षा गर्नु, केवल रोएर मात्र नबस्नु। आफ्ना स्वामीको त्यस्तो वचनलाई सुनेर गोमाले भन्दछिन्, हे स्वामी, मलाई यस्तो अवस्थामा एक्लै छाडेर कहाँ जाने मन गर्दै हुनुहुन्छ? अनि मैले हजुर एक्लै बसेर यहाँ के गर्ने, के खाने? फेरि मलाई यहाँ कसले के देला र विशेष हजुर वृद्ध भएकालाई मैले कसरी कहाँ पठाउँ? हजुरको शरीर पनि बुढो भइसकेको छ। यहीँ यजमानहरू कहाँ गएर जो मिलेको मागेर ल्याएर सञ्चय गरौँला, अतः कहीँ पनि जाने मन नगर्नुहोस् भनिन्। र शिव शर्माले भन्दछन्, हेर पत्नी, हामी निर्धन भए पनि ब्राह्मणको कर्म नगरेर हुँदैन। एक महिनामा त म आइपुग्नेछु, तबसम्म भोजन गर्नका निम्ति नपुगेमा चन्द्र ज्योति नगरमा यजमानहरू छन्, तिनका घरमा गएर भिक्षा मागेर खानु भनेर बुझाए। यति आफ्ना स्वामीले भनिसके पछाडि गोमाले पनि दुखी मन गरेर मन्जुर गरिन् अनि शिवशर्मा भिक्षा माग्नका निम्ति परदेशतर्फ हिँडे। एक दुई दिनको बाटो हिँडिसकेपछि नारायणी गङ्गाको तटमा ऋषिहरूको आश्रममा पुगे। त्यहाँ वृद्ध अवस्थामा भएका दुई पति पत्नी ब्राह्मण ब्राह्मणी बसेका थिए। त्यहाँ शिवशर्माले नारायणी गङ्गा स्नान गरेर ती वृद्ध दम्पति कहाँ गएर मलाई नित्य पूजा गर्नका निम्ति केही फलफूल दिनुहोस् भनेर मागे। ती ऋषिका आश्रममा वरिपरि प्रशस्त फलफूल थिए। ती शिव शर्माको कुरालाई सुनेर ती वृद्ध दम्पतिले तिमी को हौ, कहाँबाट आयो भनेर सोद्धा शिव शर्माले भन्दछन्, म चन्द्रज्योति नगरको शिव शर्मा नामको ब्राह्मण हुँ। घरमा पत्नी गर्भवती हुनाले गर्भाधान आदि कर्म गर्नका निम्ति भिक्षा माग्न भनेर हिँडेको। तब ती वृद्ध ब्राह्मणले आफै टिपेर लैजाऊ भनेर शिव शर्मा आफै वृक्षमा चढेर फलफूल टिप्न लागे। त्यसै अवसरमा संयोगले रुखको हाँगो भाँचिएर शिव शर्मा रुखबाट लडेर उनको त्यही नै मृत्यु भयो। ती शिव शर्मा मरिसकेपछि महादेवको रूपलाई धारण गरेर कैलाशमा पुगे। पार्वतीले महादेव आउनुभएको देखिन् र सुनको कमण्डलुले पाउ धोएर भित्र लगेर बसालेर भन्दछिन्, हे ईश्वर, लोग्ने मानिसहरू त पापी हुँदा रहेछन्, आज हजुरले मलाई बिर्सनु भएको थियो, बल्ल सम्झनु भएछ र आउनुभएछ। हेर हेर सुखमा बसेकी त्यो गोमालाई कलबल छलले ल्याएर गर्भिणी तुल्याएर दुःख दिएर त्यस्ता ठाउँमा एक्लै मिल्काएर आउनुभयो, अब त्यसले के गरेर खाली? यस्तो पार्वतीले भनेको सुनेर महादेवले हाँस्दै भन्नुभयो, हेर प्रिय, सेवक र भक्त भन्दामा पाप पनि गर्नुपर्दछ, गोमा पनि अब सुखी हुनेछ, तिमीले सन्देह नगर।
त्यसपछि भिक्षा माग्न गएका शिव शर्मा धेरै दिन बितेर पनि घरमा फर्किएनन् र गोमाले अनेक दुःख सहेर चन्द्रज्योति नगरमा गएर भिक्षा मागेर ल्याएर गर्भाधान कर्म संस्कार सम्पन्न गराइन्। महिना पूर्ण भयो र सबै राजलक्षणले युक्त छोरो जन्मियो। गोमाले चन्द्रज्योति नगरबाट ब्राह्मणहरूलाई डाकेर ब्राह्मणका मर्यादाले नामाकरण अर्थात् न्वारण संस्कार गराइन्। ती ब्राह्मणहरूले ज्योतिष शास्त्र विचार गरेर नवराज नाम राखिदिए। घर जाने बेलामा हे गोमा, यो बालक नवराज सबै राज लक्षणले युक्त छ र राजा पनि हुन सक्दछ र तिमीलाई सुख र सन्तोष दिनेछ, यसमा तिमीले शङ्का नमाने। यस्तो ब्राह्मणहरूको वचनलाई सुनेर गोमाले मनमा आनन्द मान्दै श्रद्धाका साथमा भोजन दक्षिणा दिएर बिदा गरिन्। त्यसपछि नवराज बालकलाई गोमाले अर्काको ढिकी जाँतो गरेर धागो कातेर पालन पोषण गरिन्। नवराज बालक पनि शुक्ल पक्षका चन्द्रमा जस्तै प्रतिदिन बढेर अलि ठुलो भएर खेल्न जाँदा मित्रहरूले जे भने पनि सुनिरहन्थे, कहिल्यै झगडा गर्दैनथे। खेलिसकेर सरासर घरमा आउँथे। आमाले जो दिएको खाएर सन्तोषले रहन्थे। आफ्नो छोराको स्वभावलाई देखेर गोमा अत्यन्त प्रसन्न भएर यजमानहरू कहाँ गएर भन्दछिन्, हे यजमान हो, मेरो छोरो नवराज आफ्ना साथीहरूसँग खेलेर घरमा आउँछ, खान देऊ पनि भन्दैन, किन दिनौ पनि भन्दैन, रिस पनि गर्दैन, यो मिठो र यो नमिठो पनि भन्दैन, दिए खान्छ, नदिए चुप लागेर बसिरहन्छ। फेरि मेरा स्वामी पनि घरमा छैनन्, सम्पत्ति पनि छैन, सबै यजमानहरूले दयाले दिएको एक शाक खाएर बाँचिरहेकी छु। अब त्यसको चुडाकर्म र व्रतबन्ध आदि कसरी गरिदिउँ भन्ने चिन्ता लागिरहेको छ। गोमाको त्यस्तो वचनलाई सुनेर यजमानहरूले आफ्नो आफ्नो श्रद्धाले जो सकेको दिएर गोमाले सम्पूर्ण सामग्री तयार गरेर ब्राह्मणहरूलाई डाकेर नवराजको चुडाकर्म र व्रतबन्ध गरिदिन्। अनि वेद पुराण आदिको शिक्षा पनि दिलाइन्। एक दिन नवराजको चालचलनले प्रसन्न भएका यजमानहरू स्वयं गोमा कहाँ गएर भने, हे गोमा, नवराजको विवाह गर्ने भए वरुणपुरका अग्निस्वामीकी कन्या चन्द्रावती छन्, तिनैसँग विवाह गरिदिउँ। सबै सामग्री ठिक पार यजमानहरूले अब वरुणपुरका अग्निस्वामीकी कन्या चन्द्रावतीसँग विवाह गरिदिने कुरा गरिसकेपछि उनले भन्दछिन्, हे यजमान हो, मेरो छोराको कमाई पनि छैन, घरमा सम्पत्ति पनि छैन, त्यसलाई कन्या कसले दिलाएर फेरि विवाह कसरी गरिदिने? यति सुनेर यजमानहरूले भन्दछन्, हे गोमा, जे चाहिएको सामग्री हामी दिन्छौँ, के के चाहिन्छ? यति यजमानहरूले भनेको सुनिसकेपछि गोमाले भन्दछिन्, हे यजमान हो, हामीलाई निर्धन जानेर तिमीहरूको यस्तो दया हामी धन्य धन्य रहेछौँ भनेर विवाहको समस्त सामग्री जे जे चाहिएको छ त्यो मागिन् र यजमानहरूले पनि चाहिए जतिको सामग्री प्रदान गरे। अनि असल दिनमा शुभ मुहूर्त शुभ दिन ठहर्याएर शुभ लग्न निकालेर ब्राह्मणको मर्यादाले वरुणपुरका अग्निस्वामीकी कन्या चन्द्रावती र नवराजको विवाह सम्पन्न भयो। त्यसपछि एक दिन नवराज बाहिर खेल्न गएको बेलामा तिनका मित्रहरूले भन्दछन्, हे नवराज, आजसम्म हामी तिमीलाई नवराज ब्राह्मण भन्दथ्यौँ, तर अबदेखि आजको दिनदेखि तिमीलाई हामी बिना बाबुको छोरो भन्दछौँ है। किनभने तिम्रा पिता भए तिनको नाम के हो, तिमी कसका छोरा हो, हामीलाई भन। यस्तो आफ्ना मित्रहरूले भनेको सुनेर नवराज केही पनि उत्तर दिन नसकेर घरमा आएर भन्दछन्, हे माताजी, मेरो पिताजी को हो, म कसको छोरा हुँ, मेरा पिताको नाम के हो भनेर साथीहरूले भनेको सारा प्रकारको कुरा आमालाई सुनाए। अनि मेरा पिता कहाँ छन् भनेर सोद्धा नवराजको यस्तो कुरा सुन्ना साथ गोमाले वर्षाकालमा मेघ वर्षे झैँ अविरल आँसु बगाउँदै भनिन्, हे नवराज, तिम्रा पिताको नाम शिव शर्मा हो। तिमी गर्भमा छँदै भिक्षा माग्न परदेश गएका आजसम्म फर्किएका छैनन्। कतै केही कारण परेर रोकिएका छन् कि संसारमै छैनन् कि थाहा पाउन सकिन। यस्तो गोमाले भनेको सुनेर नवराजले भन्दछन्, हे माताजी, त्यसो भए मलाई आज्ञा दिनुहोस्, कहाँ बसेका छन्, म गएर विचार गरेर आउँछु। नवराजको यस्तो कुरालाई सुनेर गोमाले भन्दछिन्, हे छोरा, तिम्रो मुख हेरेर तिम्रा पितालाई बिर्सिरहेकी थिएँ, अब तिमी पनि छाडेर जाने भए म कसको आधारले बाँच्ने? फेरि तिमी गइसकेपछि तिम्री पत्नी चन्द्रावती पनि माइत जानेछिन्, यसै कारण कहीँ पनि जान्छु नभन मेरो बाबु। गोमाले भनेको सुनेर नवराजले फेरि भन्दछन्, हे माताजी, म केही भन्दछु सुन्नुहोस्। पुत्रस्य परमो धर्मः पितृोद्धार समो नहि, पितृोद्धारं न कुरुते स्वयं च सुखमिच्छति स याति नरकं घोरं यावत् चन्द्रार्कमेदिनी। छोराको सबैभन्दा पहिलो र ठूलो धर्म के हो भने पितृहरूको उद्धार गर्नु। जुन छोरो भएर पितृको उद्धार नगरेर केवल आफ्नै सुख भोगतिर लागिरहन्छ भने त्यो जबसम्म पृथ्वी र चन्द्र सूर्य रहन्छन् तबसम्म घोर नरकमा पर्दछ माताजी। त्यसैले म गर्भमा छँदै जानुभएका मेरा पिताजी यो उमेर हुँदा पनि किन फर्किनु भएन? मृत्यु भइसक्नु भएको छ कि जीवित हुनुहुन्छ? त्यसको निधो मैले नगरे कसले गर्छ त माताजी? मरेको निश्चय भए पनि निश्चय गरेर आउला, बाँचेकै हुनुहुन्छ भने पनि साथमै लिएर आउला। यति पनि गर्न नसके मैले जन्म लिएको व्यर्थ हुन्छ माताजी। हे माताजी, हजुरको सेवा गर्न बुहारी छँदैछ, मलाई बिदा दिनुहोस्, म जान्छु। नवराजका यस्ता कुरालाई सुनेर गोमाले भन्दछिन्, हे छोरा, तिमी धन्य रहेछौ, तिम्रा पिताजी मरेको भए पनि बाँचेको भए पनि छिट्टै खबर लिएर आउनु भनेर के गरिन्, शिरमा हात राखेर आशीर्वाद दिइन्। नवराजले माताको आशीर्वाद थापेर दण्डवत प्रणाम गरेर आफ्नै श्रीमती चन्द्रावतीलाई सम्पूर्ण प्रकारको गराउनु पर्ने भन्नुपर्ने कुरा भनेर पिताको खबर गर्नका निम्ति परदेशतर्फ हिँडे। जाँदा जाँदा केही दिनमा प्रभु नारायणी गङ्गाको तटमा ऋषिका आश्रममा पुगे। त्यहाँ अत्यन्त वृद्ध भइसकेका ब्राह्मण र ब्राह्मणीलाई देखेर सोद्धछन्, तिमीहरू को हौ, यहाँ किन बसेका? यति सुनेर वृद्धले भन्दछन्, हे बालक, हामी ब्राह्मण हौँ। वृद्धावस्था भयो र नारायणी गङ्गामा शरीर त्याग गरौँला भनेर घरलाई छाडेर यहाँ झुपडी बनाएर बसेका हौँ। तिमी को हौ, यहाँ के कामले आयो? तिनको यस्ता कुरा सुनेर नवराजले भन्दछन्, हे प्रभु, म पनि नवराज नाम गरेको ब्राह्मण हुँ। म गर्भमा हुँदा गर्भाधान कर्म गर्न भिक्षा माग्न हिँडेका मेरा पिता शिवशर्मा नामका ब्राह्मण आजसम्म घरमा फिरेनन्। तिनैको खबरलाई हिँडेको अथवा खोज खबर गर्न हिँडेको हजुरहरूले कतै देख्नुभयो कि? यस्तो नवराजको वचनलाई सुनेर ती वृद्धले भन्दछन्, हे नवराज, गर्भाधान कर्म गर्नका निम्ति भिक्षा माग्न आएका चन्द्रज्योति नगरका शिवशर्मा नामका वृद्ध ब्राह्मणलाई हामीले देखेथ्यौँ। यहीँ आएर आफ्नो नित्य पूजा गर्न, फलफूल टिप्न त्यस वृक्षमा चढेका थिए। दैव संयोगले त्यो वृक्षको हाँगो भाँचियो र वृक्षबाट लडेर उनको मृत्यु भयो। हड्डीको केही अवशेष त अझसम्म पनि छ होला, त्यहाँ गएर हेर। यस्तो ती वृद्ध ब्राह्मणले भनेको सुनेर नवराज अत्यन्त दुखी हुँदै अत्यन्त रुँदै रुँदै त्यो रुखमुनि गएर हेर्न थाल्दछन्। त्यहाँ आफ्ना पिताजीको हाडलाई भेटेर, हे पिताजी, मेरै निम्ति भिक्षा माग्न आउनुभएका मेरै मुख देख्न नपाई आज यस्तो स्थानमा आएर रुखबाट लडेर हजुरको मृत्यु भएछ। यो समाचार मैले मेरी आमालाई कसरी सुनाउला? मेरी आमाले शोक गर्दा मैले के भनेर बुझाउला मेरो प्रभु? भन्दै अनेक तरहले शोक गरेर रुन लागे। फेरि धैर्य धारण गरेर पिताजीको उद्धार गर्नु मेरो कर्म हो भन्ने विचार गरेर भएको हड्डीलाई बटुलेर गङ्गामा प्रवाह गरेर ब्राह्मणका मर्यादाले दशगात्र क्रिया गरिसकेर अब कता जाउँ, घर जाउँ भन्ने सम्पत्ति छैन। विशेष यो समाचार सुनाएर आमाले शोक गरेको मात्र हेर्नु छ, त्यसै कारणले कसरी घरमा जाने? बरु यतै कुनै राजाको सेवा गरेर नोकरी गरेर केही द्रव्य लिएर घरमा जानु असल होला भन्ने विचार गरेर नजिकैको सहरमा गएर राजाको सेवा गर्न लागे। अनि फेरि अझै कुमारजीले आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, नवराज ब्राह्मण पिताको खबर गर्न गइसकेपछि नवराजकी पत्नी चन्द्रावतीले सासु गोमासँग भन्दछिन्, हे माताजी, म माइत नगएको पनि धेरै समय भइसक्यो। यहाँ खाने अन्न पनि छैन, लगाउने लुगा पनि छैन, अर्कासँग मागेर मात्र कति दिन निर्वाह हुन्छ र? त्यसैले म केही दिनका निम्ति माइत जान्छु। हजुरले आफ्नो शरीर र घरको रक्षा गर्नुहोला। हजुरका छोरा आइसकेपछि मलाई बोलाउन पठाउनुहोला। म गइसकेपछि एक पेट पाल्न हजुरलाई पनि कठिन हुने छैन। त्यसैले माताजी म जान्छु भनेर सासूलाई प्रणाम गरेर के गरिन्, चन्द्रावती माइततर्फ गइन्। चन्द्रावती हिँडिसकेपछि गोमा ब्राह्मणी आफूलाई दुःख परेको देखेर भिक्षुका रूप श्री महादेवले दिएको श्राप सम्झेर भन्न लागिन्, म 7 वर्षकी हुँदा 70 वर्षका वृद्धसँग विवाह भयो।
ती पनि भिक्षा माग्न गएका आजसम्म फर्केनन्। छोरा बुहारीले पनि छाडेर गए। म यस्तो अवस्थामा आज एक्लै रुनु पर्यो भन्दै धिक्कार रहेछु। उस दिनमा मलाई श्राप दिने भिक्षुक श्री महादेव नै रहेछन्। हे जगदीश्वर, मैले जानिन, मेरा अपराधलाई क्षमा गर्नुहोस्। हे शम्भो, हजुरलाई कोटि कोटि नमस्कार छ। अब मेरो रक्षा गर, कि त रक्षा गर, कि त यो प्राणलाई हर भन्दै आँसुका धारा बगाएर रोएर कराएर बौलाही जस्ती पागल जस्ती भएर हिँड्न थालिन्। यो कुरा कैलाशमा पार्वतीले चाल पाएर महादेवको आनन्द समयमा बिन्ती गर्नुहुन्छ, हे नाथ, त्यो गोमाको दुःख बिचरा हेर्नुहोस् त, त्यो पनि हजुरकै पत्नी हो, त्यसलाई कष्ट दिनु योग्य छैन। मलाई त साह्रै दया लाग्यो मेरो प्रभु, म त्यसको लागि केही उपाय गरौँ कि? आज्ञा भए श्री स्वस्थानी परमेश्वरीको व्रत गराउँ र दुःखका सिन्धुबाट उसलाई पार गराउनु पर्यो। यस्तो पार्वतीको प्रार्थनालाई सुनेर महादेवले हुन्छ त्यसै गर भनेर आज्ञा दिनुभयो। अनि पार्वतीले सप्तऋषिहरूलाई डाकेर तिमीहरू मर्त्यमण्डलमा जाऊ र चन्द्र ज्योति नगरमा गोमा नाम गरेकी ब्राह्मणी छन्, साह्रै कष्टमा परेकी छन्, उनलाई गएर श्री स्वस्थानी परमेश्वरीको व्रत गराएर आओ। यति भनेर आफूलाई भगवान विष्णुले बताएको सम्पूर्ण व्रतको विधि बताइन्। यति पार्वतीको आज्ञालाई सुनेर सप्तऋषिहरूले पनि हवस् माताजी भनेर मर्त्यमण्डलमा पुगेर चन्द्र ज्योति नगरको बाहिर गोठाला केटा केटीहरूसँग सोध्दछन्, यहाँ दुखी र गरिब को छ? त्यो सोद्धा गोठालाहरूले यस चन्द्रज्योति नगरमा त्यस्ता दुखी त कोही पनि छैनन्, तर यो सहर बाहिर गोमा नाम गरेकी ब्राह्मणी साह्रै कष्टमा छिन्, त्यहीँ गएर सोध भनेर घर पनि देखाइदिए। अनि सप्तऋषिहरू तिनको घरमा पुगे। गोमाले पनि सप्तऋषिहरूलाई देखेर प्रणाम गरेर भित्र लगेर पिर्कामा राखिन्। हे ऋषिश्वर हो, म यस्ती पापिनीका घरमा आएर के कति कामले दर्शन दिनुभयो, आज हजुरहरूको दर्शनले म धेरै धन्य भएकी छु, आज्ञा गर्नुहोस् भनिन्। र सप्तऋषिहरूले भन्दछन्, हे गोमा ब्राह्मणी, तिमी साह्रै नै दुखी हुनाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराउँ कि भनेर हामी आएको हो, अब तिमी एकाग्र भएर सुन। सत्ययुगमा हिमालय पर्वतकी छोरी पार्वतीले महादेव स्वामी पाउनका लागि गरेको त्यो व्रत पौष शुक्ल पूर्णिमादेखि आरम्भ गर्नुपर्दछ। हात खुट्टाका नङलाई काटेर पवित्र भएर एकभक्त रहेर एकचित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। माघ शुक्ल पूर्णिमाको दिनमा 7800 रोटी, 7800 अक्षता, 7800 जातका फूल र नाना उपचार तयार गरेर आरसी अर्थात् तामाको थालीमा ओमकार लेखेर गङ्गाजलले स्नान गराउनु। रक्तचन्दन, श्रीखण्ड, सिन्दुर, पुष्पमाला, वस्त्र, धूपदीप, नैवेद्य, मेवा, मिष्ठान्न, कस्तुरी भेटी चढाएर श्री स्वस्थानी परमेश्वरीको पूजा गरेर कथा आफै भन्नु, कथा सुन्नु। कथा सुन्ने कोही नभई आफै भन्ने आफै सुन्ने, आफ्ना खाटलाई उइटा धनु आदिलाई सुनाए पनि हुन्छ। त्यसपछि जुन कामना अर्थात् इच्छाले व्रत गरेको छ, मेरो त्यो अमुक कामना सिद्ध होस् भनेर अर्घ्य दिएर जप ध्यान बिन्ती गर्नु। श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती हुनुहुन्छ भने हे गोमा ब्राह्मणी, ध्यानपूर्वक सुन। सुवर्ण वर्णदीप्ताभां त्रिनेत्रां कमलाननां सिंहासन समासीनां सर्वालङ्कारभूषितां नीलोत्पलधरां वामे दक्षिणे वरदां शुभां खड्गचर्मधरां चोर्ध्वं वामदक्षिणयो क्रमात् चतुर्भुजां च मां वापि पूजयेद वृषकेतुनम्। एवं ध्यात्वा महादेवीं स्वस्थानीं जगदीश्वरीं। एवं ध्यात्वा महादेवीं स्वस्थानीं जगदीश्वरीं। पीतवर्ण सुवर्ण भन्दा पनि दिव्य वर्ण भएकी, तीन नेत्र भएकी, कमल पुष्प झैँ मुखमण्डल भएकी, नाना अलङ्कार पहिरिएर सिंहासनमा बसेकी, खड्ग चर्म र नीलोत्पल लिएकी, चार बाहु भएकी यस्तै श्री स्वस्थानी परमेश्वरीलाई हृदयले सम्झिँदै त्यही मेरो पनि पूजन गर्नु भनेर स्वयं महादेवले आज्ञा गर्नुभएको छ। यस्तै श्री स्वस्थानी परमेश्वरीको ध्यान गरेर यस्तो प्रकारको मन्त्रलाई पाठ गर्नु। नमस्तेस्तो जगन्मातः स्वस्थानी सर्वमङ्गले तव प्रसादाद देवेशी व्रतं पूर्णं तवाज्ञया।
हे जगन्माता, सम्पूर्ण लोकको कल्याण गर्ने हे देवी, हे स्वस्थानी परमेश्वरी, हजुरको कृपाले मेरो व्रत पूरा भयो भनेर प्रसाद र अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष पनि नभए छोरालाई दिनु, छोरा पनि नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए मेरो यो कामना सिद्ध होस् भनेर के गर्नु, गङ्गामा नदीमा लगेर बगाइदिनु। अनि 100 रोटी आफूले फलाहार गरेर रात्रिमा उनै स्वस्थानी परमेश्वरीको कीर्तन गर्दै जागराम बस्नु। हे गोमा, यति गरिसकेपछि श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले तिम्रो सबै दुःख नाश हुनेछ। अन्यथा नमाने यही व्रतका प्रभावले पार्वतीले महादेव स्वामी पाउनुभयो। अब हामी जान्छौँ। यति सप्तऋषिहरूले भनेको सुनेर गोमाले मनमा आनन्द मान्दै भनिन्, हे ऋषिश्वर हो, म यस्ती पापिनीका घरमा केही पनि छैन, केले हजुरहरूको सत्कार गरौँ, आतिथ्य गरौँ। पसलबाट पान किनेर ल्याउँछु भनेर चर्खामा रहेको धागोको लरिया लिएर घरबाट निस्किन्। त्यसै बेला सप्तऋषिहरूले गोमाको कष्टलाई देखेर साह्रै दया लागेर 7वटा सुनका कौडी आफूहरू बसेको पिरुका मुनि छोडेर गए। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां सप्तऋषि व्रतोपदेशो नाम द्वाविंशोऽध्यायः। नारायण हरि हरि। समादरणीय भक्तवृन्द, कथालाई श्रवण गरिसकेपछि आउनुहोस्, अन्तिममा पुनः पुष्पाञ्जलि गरौँ। हरि ओम। उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधिता नवनलिन दल निभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शोभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतद्। ॐ श्री स्वस्थानी देव्यार्पणमस्तु।